देशको दिवस मनाउन देशवासीले दुःख गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने भनेपछि आजको मुलुकको वास्तविक स्थिति कस्तो छ? यो अरूबाट आश्रित, पालित, पोषित र निर्देशित मान्छेहरूले आज देशको यो दुर्गतिको अवस्था पुर्याएको। पृथ्वीनारायण शाहको अगुवाईमा तपाईँ हाम्रा पिता पुर्खाले आफ्नो ज्यान, आफ्नो जिउ, आफ्नो धन समर्पण गरेको हो। यसमा खेलवाड भएको हामी हेर्न सक्दैनौँ। देश रहे हामी सबै रहने हो। यहाँ कसको अगुवाई र कसको नेतृत्वको धाक लगाइरहनु पर्ने कुरा केही पनि छैन। मैले राजीनामा गरेको नैतिकताको आधारमा, मैले नेतृत्व गरेको मन्त्रालयको एउटा इकाइले सार्वजनिक ठाउँमा गर्नुपर्ने सानो कर्तव्य पुरा नगरे बापत 71 जना मान्छे मरे, त्यसको जिम्मेवारी मैले ल्याएको। जाली, झेली, डाँका, लुटा, फटा, ज्यानमाराको राजनीति भइराखेको ठाउँमा नैतिकता कहाँ खोज्न जाउँ? सङ्घीयता भन्ने शब्द आफैमा खराब होइन, तर नेपाल र नेपालीका लागि यो दुर्भाग्य हो, यो दुष्परिणाम हो, यो असम्भव र गर्न नहुने काम। जात र भाषाको नाममा, भूगोलको नाममा देश बाँड्ने कुरा हुँदैन भन्ने कुरामा विश्वास गर्नेहरू। नमस्कार आदरणीय पत्रकार बन्धुहरू, नेपाली काङ्ग्रेस बीपीका नेताजी, राष्ट्रिय शक्ति नेपालका केन्द्रीय अभियन्ता साथीहरू, आज हाम्रा लागि पनि अर्थात् राष्ट्रिय शक्ति नेपालका लागि पनि एउटा बडो महत्त्वपूर्ण दिन भएको छ। हामीले केही समय अगाडि राष्ट्रिय शक्ति नेपाल भनेर एउटा अभियानको सिर्जना गऱ्यौँ, त्यसको बन्दोबस्त गऱ्यौँ, त्यसको तयारी गऱ्यौँ। तर साँच्चै भन्नुहुन्छ भने औपचारिक रूपमा, सार्वजनिक रूपमा नेपाली जनताका सामु पत्रकार बन्धुहरूको मार्फतबाट हामी पहिलोपटक सार्वजनिक रूपमा आइराखेका छौँ। र मलाई यो भन्दा खुसी छ कि पहिलोपटक सार्वजनिक रूपमा आउने क्रममा हामी राष्ट्रिय शक्ति नेपाल र नेपाली काङ्ग्रेस बीपी का तर्फबाट पनि म यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु। हामीले पुस 27 गतेलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाउने अठोट गऱ्यौँ। आम राष्ट्रवादी देशभक्त नेपालीहरूले यो अठोट गर्नुभयो। तर यो दिवस मनाउनका लागि पनि बडो सङ्घर्ष गर्नुपर्ने, दुःख गर्नुपर्ने, देशको दिवस मनाउन देशवासीले दुःख गर्नुपर्ने, सङ्घर्ष गर्नुपर्ने भनेपछि आजको मुलुकको वास्तविक स्थिति कस्तो छ यो यहाँहरूले सहजै अनुमान गर्न सक्नुहुन्छ। राजा पृथ्वीनारायण शाह देश एक गराउने, नेपाल बनाउने मान्छे मात्र होइन। आजको दिनसम्म हामी नेपालको अर्थतन्त्रका विषयका कुरा गर्छौँ। नेपालमा आफ्नै उद्योग व्यवसाय, आफ्नै किसिमका चाहिँ नि कृषि उपज र नेपाललाई स्वाभिमानी र स्वाधीन बनाउने राष्ट्रिय उपायहरूका कुरा गर्छौँ। त्यसको जग खोजेर गयौँ हामीले भने त्यही पृथ्वीनारायण शाहको दिव्य उपदेशमा पाउँछौँ। आफ्नो चिज बनाउने, आफ्ना उद्योगहरूको स्थापना गर्ने, आफ्ना उत्पादन बढाउने, आफ्ना कला संस्कृतिको संवर्धन गर्ने। त्यति मात्र होइन, सुरक्षा विषयका मामलालाई होस् वा नेपाली नेपालीका बीचमा एकताबद्ध तरिकाले राष्ट्रको हैसियत र राष्ट्रको स्तर बलियो पार्ने कुरा होस्। मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भए। आजको दिन त हिमाली, त पहाडी, त मधेसी, त नाक चुच्चे त नाक थेप्चेको अवस्थामा नेपाल बाँडिएको छ। जसले यो देश बनायो, बनाउने मान्छेको चिन्ता चाहिँ यो सबै जातको फुलबारी हो है भन्ने विषयको छ। यावत कुराहरूले देश नटुक्राई नहुने एकथरी स्वार्थगत मान्छेहरूले अरूबाट आश्रित, पालित, पोषित र निर्देशित मान्छेहरूले आज देशको यो दुर्गतिको अवस्था पुर्याएको सन्दर्भमा हामी केही राजनीतिक दलका साथीहरू वा नेपाल माया गर्ने मान्छेहरू यो पृथ्वी जयन्तीलाई विशेष रूपमा मनाउनुपर्छ। आम नेपाली दाजुभाइ दिदीबहिनीका सामुन्नेमा पृथ्वीनारायण शाहले दिनुभएका योगदानको विषयको चर्चा गर्नुपर्छ। पृथ्वीनारायण शाह योद्धा मात्र होइन, उहाँ एउटा राष्ट्रको एउटा यस्तो अगुवा पनि हुनुभयो जुन अगुवाको पछि लाग्दा आम नेपाल र नेपालीको स्वाभिमानको रक्षा हुन्छ भन्ने कुरामा विश्वस्त भएर केही समय अगाडि नेपाली काङ्ग्रेस बीपी लगायत हामीहरूले आपसमा बसेर छलफल गऱ्यौँ कि यस्तो राष्ट्रिय र महान दिवसलाई सबैले एकै ठाउँमा बसेर मनाउन सके राम्रो हुने थियो, मनाउन पाए राम्रो हुने थियो। अघि भर्खरै पूर्ववक्ता हाम्रो अनिल योगीजीले भनिहाल्नुभयो कि सरकारले झारा टार्नको निमित्त नेपाली जनताको दबावलाई थेग्न नसकेर अब एउटा सैनिकको टोली घुमाइदिएर पृथ्वी दिवस मनाउने सन्दर्भ बनायो। पृथ्वीनारायण शाहले त अगुवाई गर्नुभएको हो, यो देश त बाँकी नेपालीले पनि त बनाएको हो। पृथ्वीनारायण शाहको अगुवाईमा तपाईँ हाम्रा पिता पुर्खाले आफ्नो ज्यान, आफ्नो जिउ, आफ्नो धन समर्पण गरेको हो। यसमा खेलवाड भएको हामी हेर्न सक्दैनौँ, यसमा जथाभावी भएको हामी स्वीकार गर्न सक्दैनौँ, यसमा मनपरी गरेको कुरा हामी खपेर बस्न सक्दैनौँ। यिनै कुराहरूलाई मध्यनजर गर्दै हामीले केही पार्टीगत र केही समूहगत साथीहरूले पर्सि 27 गते रत्न पार्कमा भेला भएर सामूहिक रूपमा को अघि को पछि, कसको नेतृत्व, कसको को अघि लाग्ने को पछि लाग्ने यो कुरा होइन। देश रहे हामी सबै रहने हो। यहाँ कसको अगुवाई र कसको नेतृत्वको धाक लगाइरहनु पर्ने कुरा केही पनि छैन। सबै साथ साथमा बसेर एउटा सबैले स्वीकार गरेको ब्यानरलाई अगाडि राखेर सबैको नाम समावेश गरेर हामी त्यो ब्यानर बोकेर आदरणीय राष्ट्र प्रमुख हाम्रा चाहिँ नि राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगसम्म पुगेर फुलमाला अर्पण गर्ने हामीहरूको योजना छ। त्यही सन्दर्भका लागि आज पत्रकार सम्मेलन राष्ट्रिय शक्ति नेपालको तर्फबाट गरिएको हो। यहाँहरूको उपस्थिति भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र पर्सिको त्यो 27 गतेको कार्यक्रममा यहाँहरू सबैको पनि सक्रिय सहभागिताका साथसाथमा यथेष्ट प्रचार प्रसार गरेर आम नेपाली दाजुभाइ दिदीबहिनीका सामुन्नेमा यो कुरा पुर्याइदिनु होला भन्ने मैले ठुलो आशा र भरोसा गरेको छु। हामी राष्ट्रिय शक्ति नेपाल, नेपाली काङ्ग्रेस बीपी, विश्व हिन्दू महासङ्घ, नेकपा समानान्तर, राष्ट्रवादी युवा मञ्च, राष्ट्रिय सरोकार मञ्च र राष्ट्रिय मञ्च आफ्नो आफ्नो समूह र खेमा सबै एकै ठाउँमा संयुक्त भएर रत्न पार्कबाट हामी जुलुसका साथ, बाजागाजाका साथ पृथ्वी शालिगमा जाने हाम्रो कार्यक्रम छ। त्यही सन्दर्भमा हामीले तयार पारेको यो विज्ञप्ति म यहाँहरूको सामुन्ने पढेर सुनाउन चाहन्छु। राष्ट्रिय शक्ति नेपालको प्रेस विज्ञप्ति। पत्रकार साथीहरू सबैलाई हार्दिक स्वागत गर्दछौँ। राष्ट्र निर्माता श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहका अगुवाईमा हाम्रा वीर पुर्खाहरूले जीवनको बलिदान गर्दै निर्माण गरेको नेपाल राष्ट्रको अस्तित्व यति बेला सङ्कटमा परेको सबैलाई अवगत भएकै विषय हो। केही दशक यताको हाम्रो राजनीतिक नेतृत्वले प्रजातान्त्रिक शासन व्यवस्थाको आवरणमा नेपालमा अकल्पनीय विपद निम्त्याउने काम मात्र गरेन, सबैभन्दा बढी अपमान र तिरस्कार राष्ट्र निर्माण गरिदिने पुर्खाहरूलाई नै गर्दै आए। फलस्वरूप आज राष्ट्रको गति मात्र रोकिएन, हाम्रो राष्ट्रियता, राष्ट्रिय एकता र सामाजिक सद्भाव समेत बिथोलिने अवस्थामा पुग्न थाल्यो। कुनै पनि राजनीतिक व्यवस्था साधन मात्र हो, साध्य राष्ट्र हो। जब राष्ट्र नै नरहने कि रहने कि नरहने भन्ने सवाल उठ्न थाल्दछ, यो समयमा साधनका बारेमा विचार विमर्श गर्न पाउने कुनै पनि राष्ट्रको जनताको हक हुन्छ नै। 2062-63 को आन्दोलन पश्चात बिना कुनै कारण परिवर्तनकारी भनिएको सरकारले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाउन रोक्ने काम गर्यो, जुन काम सरासर गलत र अप्रजातान्त्रिक थियो। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाउनका लागि नेपाली जनताले दिएको दबावका सामु नेपालको गैर जिम्मेवार राजनीतिक नेतृत्व अन्ततः झुक्न बाध्य भयो र गत सालदेखि प्रज्ञा प्रतिष्ठानको अग्रसरतामा राष्ट्रपति, प्रधानमन्त्री र सैन्य टुकडी समेत सहभागी हुँदै पौष 27 गते पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाउने क्रम मनाउन थालियो। जुन देशको शासक र शासन व्यवस्थाले आफ्नो राष्ट्र निर्माण गरिदिने पुर्खाहरूलाई मान्दैनन् र तिरस्कार गर्दछन्, यस्ता राजनीतिक व्यवस्था र सत्ता कुनै पनि राष्ट्रमा स्थायी हुन सक्दैन। वर्तमान राजनीतिक नेतृत्व सम्पूर्ण रूपमा पराधीन भएको र नेपाल र नेपालीको हितका लागि भन्दा विदेशीको हितमा काम गर्न थालेको अवस्थाप्रति हामी राष्ट्रवादीहरू मात्र होइन, अन्य विभिन्न राजनीतिक विचारका विद्वान र राजनीतिज्ञ समेत चिन्ताले ग्रस्त छन्। यो संविधानले नेपाल र नेपालीको आवश्यकता पूरा गर्न सक्दैन। तसर्थ वैकल्पिक राजनीतिक स्थिति खोजका लागि आम नेपालीलाई अपिल गर्दै राष्ट्रिय शक्ति नेपालले आगामी 27 गते 298औं पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता र मेलमिलाप दिवसका रूपमा भव्य रूपमा मनाउन थालेको यस पत्रकार सम्मेलन मार्फत आम नेपालीलाई अवगत गराउन चाहन्छौँ। यस पत्रकार सम्मेलन मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मजयन्ती मनाउनका लागि विनम्रतापूर्वक अपिल पनि गर्दछौँ। केशरबहादुर विष्ट, अध्यक्ष, राष्ट्रिय शक्ति नेपाल। धन्यवाद। अब पत्रकार साथीहरूको केही जिज्ञासा छ भने म त्यो जिज्ञासाको उत्तर दिनको निमित्त तयारै छु। छैन भनेदेखि यहाँहरू सबैलाई हजुर प्लिज।
जस्तो एउटा जिज्ञासा नि, तपाईँको अब यो धेरै खालको अभियान छ, यो खालि यो हामीले हेर्दा चाहिँ बाहिरबाट मान्छेको यो रिटायर्ड लाइफको सदुपयोग गर्नलाई मात्रै अभियान चलाएको हो कि जस्तो देखिन्छ क्या।
हजुर
झुन्ड झुन्न विभिन्न कुरामा यो किन,
पृथ्वी जयन्तीको बारेमा पनि
धन्यवाद।
तपाईँहरूको यसको विषयमा पनि।
सानो सानो झुन्ड झुन्डको छुट्टा छुट्टै हामी एउटा उद्देश्य लिएर पनि हामी आफै जुट्न सक्दैनौँ भने अरूले चाहिँ अनि अरूलाई कोही बार्गेनिङ पावर हुन्छ।
ठिक छ, धेरै धन्यवाद, धन्यवाद। हो ठिक हो। यहाँले
म पनि एउटा जोड्न चाहेँ तपाईँहरूको यो म पनि गर्छु अनि एकैपल्ट संयुक्त दिनु न।
एउटा एउटा गरौँ कि, एउटा एउटा गरौँ कि? हस् ल,
यो पृथ्वीनारायण शाह दिवसको दिवस मात्र मनाउने सन्दर्भमा मात्र तपाईँहरूको राष्ट्रिय शक्ति नेपालको कार्यक्रम हो या अब नेपालमा राज संस्था पनि ल्याउनुपर्छ भन्ने तपाईँहरू के हो?
हस् धन्यवाद।
जस्तो यहाँले कति 38 सालतिर कति प्रचारकालमा त्यो एउटा घटना घट्दाखेरि हामीलाई त्यति थाहा भएन, सोही समय यो त्रिपुरेश्वर रङ्गशाला घटनाको नैतिक जिम्मेवारी लिएर पदबाट राजीनामा दिनुभयो।
45 साल।
अहिलेको राजनीति र त्यति बेलाको राजनीतिमा चाहिँ त्यो नैतिकता अथवा जिम्मेवारी बोधको केही के भन्नुहुन्छ, कस्तो हुँदै गयो अहिले?
हस् हस् धन्यवाद। सबभन्दा पहिले म यहाँको प्रश्नको उत्तर दिन चाहन्छु। यो बुढेसकालको कुरा हो कि भन्नुभयो, तपाईँलाई लाग्छ म बुढो भएँ जस्तो लाग्छ? लाग्यो भने त यहाँको दृष्टि हो, म त बुढो भएको छैन। यदि मलाई भन्नुभएको हो भने, अब यहीँ हेर्नुभयो भने त तनेरीको लाइन हेर्नुहोस् न, यहाँ यतिका हुनुहुन्छ। हामी अहिले 95 जना अभियन्ता छौँ, केन्द्रीय अभियन्ता छौँ। त्यसमा 5 जना जसलाई हामी पनि, म पनि बुढा भन्छु, 5जना चाहिँ नि सल्लाहकार समूहमा हुनुहुन्छ। त्यसमध्येको सबैभन्दा माथिल्लो उमेरको मोहन चन्द्र अधिकारी, यहाँले नाम सुन्नुभएको होला, उहाँ हुनुहुन्छ। त्यस पछाडि विश्व हिन्दू महासङ्घको पूर्व अध्यक्ष कर्नल कार्की हुनुहुन्छ, जो 82-83 नाग्नु भएको। त्यस पछाडि हाम्रो आदरणीय श्रेष्ठ आदित्यमान श्रेष्ठजी हुनुहुन्छ, 82-83 वर्षको, यहाँको नेपालको पत्रकारिता जगतको सबैभन्दा अहिले बाँचेको पुरानो नाम आदित्यमान श्रेष्ठजी हुनुहुन्छ। अनि नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भन्ने नेपालको मुस्लिम समाजको सबभन्दा ठुलो मान्छे मेहबुब शाह हुनुहुन्छ, उहाँहरू सल्लाहकार हुनुहुन्छ। बाँकी 95 जना सक्रिय क्रियाशील यो चाहिँ नि अभियन्ता हुनुहुन्छ। त्यसमध्येको एउटा म पनि हुँ। म यसको संयोजक हुँ अहिले यो अब। र हामीले चाहिँ नि 75 जिल्ला 77 जिल्लामध्ये आधा जिल्लामा जिल्ला अभियान समितिहरू गठन भइसकेपछि अनि यसको नेतृत्वको चयन गरेर नेतृत्व बनाउने उद्देश्य र लक्ष्य राखेका छौँ। एउटा त्यो कुरा। अर्को यहाँको प्रश्नको सन्दर्भमा चाहिँ त्यति बेलाको राजनीति र अहिलेको राजनीति भने चाहिँ नि रात र दिनको फरक, यो तुलना हुन सक्दैन। मैले राजीनामा गरेको नैतिकताको आधारमा, मैले नेतृत्व गरेको मन्त्रालयको एउटा इकाइले सार्वजनिक ठाउँमा गर्नुपर्ने सानो कर्तव्य पुरा नगरे बापत 71 जना मान्छे मरे, त्यसको जिम्मेवारी मैले ल्याएँ। म कस्तो मन्त्रालयको मन्त्री हुँला जुन मन्त्रालयले कार्यक्रम गर्ने खेलकुद परिषदले त्यो कार्यक्रममा बीसौँ हजार मान्छे जम्मा हुने, त्यो बीसौँ हजार मान्छेलाई हुरी बतास हुन्डरी आएको बेलामा भाग्ने ढोका नखोलिदिने, त्यति सानो ढोका नखोले बापतको एउटा गैर जिम्मेवारीपूर्ण कामले देशमा 71 जना मान्छेको ज्यान गयो 2045 सालमा। म त्यति बेलाको मन्त्री हुँ। मैले एक रात पनि अबेर नगरिकन, मलाई निन्द्रा पनि लागेन, मलाई भोक पनि लागेन। म कस्तो ठाउँको मन्त्री होला जहाँ यति गैर जिम्मेवार भएर मैले मेरो आँखाले त्यस्तो चिज देख्नु पर्यो। आजको दिन 17,000 मान्छे मारेर, लाखौँ लाख मान्छे घरबार विहीन भएर, देशका ब्याङ्क र संस्था जति सबै लुटानमा परेर, नभएको लडाकुको पैसा राष्ट्रको ढुकुटीबाट झिकेर खाएर, अनि सिँगै शासन व्यवस्था विदेशमा गएर सम्झौता गरेर, सम्झौता एउटा चिजको गरेर यहाँ आएर अर्को काम गरेर, अर्थात् नेपालमा हिन्दू राष्ट्र मास्ने सम्झौता विश्वमा कहीँ भएको छैन। यो 12 बुँदेमा पनि भएको छैन। यहाँ आएर हिन्दुत्व मास्ने, राजा फ्याँक्ने कुरा कहीँ भएको छैन। निरङ्कुश राजतन्त्र नेपालमा नराख्ने सम्झौता उहाँ गरेर यहाँ आएर राजा फाल्ने काम जो गर्यो, जाली झेली डाँका लुटा फटा ज्यानमाराको राजनीति भइराखेको ठाउँमा नैतिकता कहाँ खोज्न जाउँ? यहाँको दोस्रो प्रश्न वा जिज्ञासालाई मेरो भनाइ यो छ। अब अर्को एउटा थर्ड तेस्रो कुरा उहाँ अर्को साथीले उठाउनु भएको विषयमा चाहिँ हामी यो दिवस मनाउनलाई मात्रै यो अभियान बनाएको होइन। हामीले तिनवटा कुरा, मूलभूत तिनवटा कुरा, मुलुक सत्यानाश भयो, बर्बाद भयो, दाइ भाइ आपसमा भाइ भाइको मेची महाकाली हिमाल पहाड मधेसको बिचमा यत्रो दुष्परिणाम सिर्जना भयो। त्यसो भएको हुनाले नेपालको स्थायित्व र नेपाल र नेपालीको हितका लागि राष्ट्रलाई कहीँ कतै लगेर बन्धक राख्दैन भन्ने कुराको ग्यारेन्टीका लागि विदेशीको चालबाट आश्रित पालित पोषित निर्देशित हुँदैन भन्ने कुरालाई ग्यारेन्टी गर्नको लागि संवैधानिक राज संस्था मात्रै एउटा उपाय हो भन्ने कुरामा विश्वास राख्नेहरू एक। देशको पहिचान सबैलाई आफ्नो आफ्नो स्वतन्त्रता कायम राख्दै, आफ्नो आफ्नो धर्ममा विश्वास राख्ने हक कायम राख्दै देशको पहिचान नेपाल र नेपालीका लागि हिन्दू राज्य हो भन्ने कुरालाई विश्वास राख्नेहरू दुई। र सङ्घीयता भन्ने शब्द आफैमा खराब होइन, तर नेपाल र नेपालीका लागि यो दुर्भाग्य हो, यो दुष्परिणाम हो, यो असम्भव र गर्न नहुने काम हो। पछाडि परेको क्षेत्रलाई हेर्नुपर्छ, पछाडि परेको वर्गलाई हेर्नुपर्छ, हक अधिकारको हस्तान्तरण हुनुपर्छ, विकेन्द्रीकरण होइन, शक्तिको हस्तान्तरण हुनुपर्छ। त्यो चाहिँ नि सही कुरा हो। तर जात र भाषाको नाममा, भूगोलको नाममा देश बाँड्ने कुरा हुँदैन भन्ने कुरामा विश्वास गर्नेहरूले, अर्थात् छोटकरीमा भन्नुपर्दा संवैधानिक राजतन्त्र मान्ने, हिन्दुत्व नेपालमा चाहिन्छ भन्ने कुरा मान्ने र संहिताको विरोध गर्नेहरूको विचारको थलो हो यो, त्यो चाहे जुन पार्टीमा लाग्या होस्।
तपाईँले पार्टीकै रूपमा त
त्यसो भएर अहिले हामी नेपाली काङ्ग्रेस बीपी र हामी छौँ भनेर मैले जो भन्दैछु त्यो नेपाली काङ्ग्रेस पार्टी हो, आफ्नो ठाउँमा हुनुहुन्छ उहाँहरू, हामी यो अभियानका अभियन्ता हौँ, यो काममा हामी एकै छौँ, कुरा यसो।
पार्टी खोल्ने अब त्यसरी अगाडि पनि बढ्नुहुन्छ, पार्टी दर्ता गरेर अगाडि
अब त्यो चाहिँ समयले बताउने कुरा हो। पहिले यो माओवादी, यो बिग्रिया नेपाली काङ्ग्रेस र नाम मात्रैको साम्यवादी हुँ भन्ने एमालेहरूलाई मासु, त्यसपछि देखा जाएगा। अब यो कहिले हुन्छ, कसरी हुन्छ सोध्न थाल्नुभयो भने हजुर तपाईँहरूलाई समय छ भने म त छँदैछु, होइन भने हाम्रो लक्ष्य चाहिँ त्यो हो।
त्यही हो। अब संयोजकहरूको अब थाहा भयो नि 71जना को हुनुहुन्छ त्यो हेर्न पायो भने अब यो पञ्चायतकालमा असफल अथवा त्योभन्दा त्यही राजनीतिको अभिलाषा बोकेर अहिले पनि हो भने अब कति सम्भावना होला, यो सबैको यहाँ नाम उल्लेख छ।
हजुर, त्यो म नाम हाम्रो यहाँ म तपाईँलाई यो पढेर सुनाइदिन सक्छु।
सुनाइदिनु। अब पञ्चायतकालमा यहाँले अब त्यति उच्च नैतिकता देखाएर राजीनामा सहित दिनुभयो भने पदम ठकुराथीदेखि हजुरलाई बोलिहाल्ने काम गर्ने त्यही मन्त्रालयमा बसेर भएको छ।
हो हो, बिल्कुल बिल्कुल।
राम्रो नराम्रो समय सबै छ, तर यो चाहिँ कस्तो खालको कार्यक्रम हो यसले अब यसै पत्रकार सम्मेलनका नै अगाडि बढ्यो हामी हेरौँ न, त्यो हेरेर बाँडौँ
म चाहिँ नि सरसर्ती पढिदिउँ त त्यसो भए। यो तपाईँको मैले अहिले वितरणको लागि चाहिँ ल्याइनँ, हाम्रो यो लक्ष्य र उद्देश्यको चाहिँ वितरणको पेपर यसमा छ, म यो यहाँहरूलाई अहिले दिन्छु। जहाँसम्म को हुनुहुन्छ यसमा भन्ने सवालमा चाहिँ मैले अघि नै भने मोहनचन्द्र अधिकारीजी सल्लाहकार हुनुहुन्छ, आदित्यमान श्रेष्ठजी, हेमबहादुर कार्कीजी, मेहबुब शाहजी, यो सल्लाहकारहरूको समूह हो। अब नामको सन्दर्भमा भन्नुहुन्छ भने अब हाम्रो यसमा चाहिँ नि यो फेरि अरू जस्तो मर्यादा क्रमको यो ऊ छैन, हामी नामको आधारमा छौँ है, यो अल्फाबेटिकल अर्डरमा छौँ।
अल्फाबेटिक।
श्रीमती अनुपमा थापा, श्री अशोक श्रेष्ठ गुल्मीका, अनुपमा थापा रूपन्देही, अन्जु थपलिया पर्सा, अमोलमान श्रेष्ठ काठमाडौँ, इन्द्र थापा सङ्खुवासभा, अप्सरा थापा सिन्धुली, कमल विष्ट ललितपुर, कैशल तुम्बा आम्फे तेह्रथुम, कमल श्रेष्ठ काठमाडौँ, कृष्ण लामा चितवन, कृष्णानन्द भट्ट कञ्चनपुर, केशव श्रेष्ठ काठमाडौँ, केशव विक्रम खड्का गुल्मी, खगेन्द्र राज पौडेल काठमाडौँ, खड्गबहादुर शाह केन्द्रीय अभियन्ता कैलाली, गुणनिधि पन्थी गुल्मी, घमान सिंह बस्नेत बाँके, घनश्याम गिरी सुर्खेत, चक्रदेव जोशी कञ्चनपुर, जुक्तिजङ लामिछाने काठमाडौँ, जे पापी काठमाडौँ, टिकाराम गेवाली काठमाडौँ, ठाकुर मोहन श्रेष्ठ डाक्टर ठाकुर मोहन श्रेष्ठ डोटी, डिबी पन्त बैतडी, तीर्थ श्रेष्ठ कैलाली, तारक केसी काठमाडौँ, ताराबहादुर बस्नेत सुनसरी, दिलीप कुमार विष्ट काठमाडौँ, दिनेश कृष्ण पाण्डे चितवन, दिवाकर विक्रम शाह काठमाडौँ। दिवाकर विक्रम शाह भने चाहिँ बहादुर शाह प्रतिष्ठानको अध्यक्षजी, उहाँ पनि यो आजको पर्सीको उसमा हुनुहुन्छ। देवी निरौला सङ्खुवासभा, ध्रुव महर्जन काठमाडौँ, नवल किशोर पाण्डे, नन्दसिंह ठकुरी, नरेश गौतम, निराकार अमात्य, निर्मला चौहान, पदम जोशी, प्रीतबहादुरजी विष्ट, बलराम शाह, बसन्त लम्साल, विराज विष्ट, विनोद थापा, बेबिना खड्का, वीरबहादुर शाह, वीरेन्द्र मल्ल, डाक्टर विवेक आचार्य, भक्त चौधरी, मिनबहादुर शाही, मङ्गललाल माली, मदन पोखरेल, मधुकर शमशेर राणा, मिन अधिकारी, डाक्टर मोजराज बगाले, योगी अविनाथ, रामु राई, रूपसिंह थापा, रमेश मल्ल, राजेन्द्र खड्का, रामबाबु नर्की, रामसिंह चौधरी, लालबहादुर खड्का, Laxman Satyal, Wajid Ali, Shanta Chitrakar, doctor Sanjay Karna, Shrimati Shobha Shrestha, doctor Shrimati Sushma Acharya, doctor Sudarshan Pathak, Shambhu Chaurasia, Om Bikram Singh, doctor Satish Kumar Ojha, Shrimati Shakti Amatya, Shambhu Basnet, Shailendra Shrestha, Shyam KC, Shyam Thapa, Shobha Lakshmi Shah, Hom Singh Basnet, Hombhakta Kurumbang, Hajbul Miya, Hastabahadur Bik, Trilok Prasad Shrestha. अर्थात् नेपालका मेचीदेखि महाकालीका, हिमाल पहाड मधेसका, पञ्चायतका, काङ्ग्रेसका, एमालेका सबै
काङ्ग्रेसका नि बिपी काङ्ग्रेसका भोट नआउने, अब यिनी
होइन, बीपी काङ्ग्रेस मात्रै होइन, बीपी काङ्ग्रेस मात्रै होइन, अरू काङ्ग्रेस मैले यो बोले यो पढेको नामहरू यहाँहरूले अब सबैको मैले यहाँ
कतै नेटतिर कतै उपलब्ध छ कि एकपल्ट यहाँ छोडिदिनु मिल्छ?
हजुर हामी उपलब्ध गराउन सक्छौँ नि यस्तो यो
यो अफिसमा छोडिदिनु भयो भने हामीले पाउँछौँ।
बिल्कुल हाम्रो यो उसको अफिसमा छोड्नु पऱ्यो भने छोड्नुला, पठाउनु पऱ्यो पनि पठाउँला।